जेनजी आन्दोलनले हामी सबैका सोचहरू बदलिएका छन्, हामी सबैका अवस्थाहरू बदलिएका छन्। नेपाली जनता मात्र होइन, विश्वभरि आज जेनजी आन्दोलनका तरङ्गहरू छन्। यसलाई क्रान्तिकारीहरूले अझ क्रान्तिकारी ढङ्गले यो एउटा स्पिरिट, यो जोस, एउटा एजेन्डा जसले शोषित उत्पीडित श्रमजीवी वर्गको बलिदान, त्यसै गरी उनीहरूका आकांक्षाको भावनासँग जोडेर लान चाहन्छन्। अर्का थरी मान्छे आजको परिवर्तनलाई पनि उल्टाएर अझ पछि फर्काउन चाहन्छन्। कति मान्छेहरू के आयो, के गयो, के भयो अल्मलेर बसेका छन्। त्यसैले तपाईँ हामी आफूलाई क्रान्तिकारी भन्नेहरूले जहिले पनि क्रान्तिकारी या वस्तुवादी वैज्ञानिक दृष्टिकोण सोचबाट यसलाई हेर्नुपर्ने हुन्छ। जेनजी एउटा उमेर समूह हो। 1996देखि 2012 सम्म सन् यो बीचको उमेर समूहलाई हामी जेनजी भनेर अन्तर्राष्ट्रिय समाजशास्त्रीहरूले परिभाषित गरेका छन्। यसबारेमा गत वर्ष अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा मैले अर्थमन्त्रीको रूपमा बजेट प्रस्तुत गर्दा नीति कार्यक्रम बजेटहरूमा हामीले चर्चा गरेका छौँ। त्यसपछि हाउसहरूमा विभिन्न कार्यक्रमहरूमा चर्चा गरेका छौँ। यो नयाँ पुस्ता हो जो विश्वभरि हुर्किराखेको छ, हाम्रो देशमा पनि हुर्किराखेको छ। यो एउटा उमेर समूह जो खास गरी भर्चुअल दुनियाँमा हुर्किराखेको छ, अनलाइनहरूमा हुर्किरहेको छ, डिजिटल प्लेटफर्ममा हुर्किरहेको छ, सामाजिक सञ्जालमा हुर्किरहेको छ। हाम्रो अग्रजहरू या हामीहरू मैदानमा फुटबल खेल्थ्यौँ, हामीले मैदानमा क्रिकेट, भलिबल, त्यसै गरी भर्चुअलले होइन फिजिकल्ली मेला पर्वहरूमा हामी घुलमिल गर्थ्यौँ, त्यस्ता सम्बन्धमा हुन्थ्यौँ। आजको डिजिटल पुस्ता अथवा जेनजी जो आज 13देखि 28 वर्ष समूह छ, खास गरी यो पुस्ता आज मान्छेसँग मान्छेको सम्पर्कमा मेलापात काम यस्तो खालको मान्छे मान्छे बिचको सम्बन्धमा होइन, दुनियाँ भर्चुअल दुनियाँमा रहेको छ। जो त्यसको साथी छिमेकमै घरमै बसेको माथिल्लो तला या पल्लो कोठामा बसेको आमा बुवासँग बरु सम्बन्ध छैन, विश्वभरिका मान्छेहरूसँग सम्बन्ध हुन्छ। गेम खेल्नको लागि, सूचना आदान प्रदान गर्नको लागि, ज्ञान आदान प्रदान गर्नको लागि कतिपय सन्दर्भमा नेपालमा बसेर अमेरिका, युरोप, जापान, कोरिया, चाइनामा, भारतमा बिजनेस गरिराखेको छ। त्यसै गरी उसले त्यहाँबाट त्यहाँ चाहिँ उसका सम्बन्धहरू छन्, त्यहाँको चाहिँ जब गरिराखेको छ, नेपालमै बसेर यस्तो भर्चुअल पुस्ता हुर्किराखेको छ। यसको चाहनालाई हामीले सम्बोधन गर्नुपर्छ भन्दै आएका थियौँ। आज हामी केही भ्रममा पर्नु पर्दैन। यो भर्चुअल दुनियाँमा हुर्केको नयाँ पुस्ता हो जेनजी भनेको संसारभरि, हाम्रोमा पनि। यसको सोच कस्तो हुन्छ, यसको क्षमता के हुन्छ भन्दा धेरै ज्ञान छ, धेरै क्षमता छ, धेरै सूचना छ। हिजो हामीहरू या हाम्रा अग्रजहरू एउटा किताब पढेर एउटा टिचर आएर ब्ल्याकबोर्डमा लेखेर या हामीलाई नोट लेखाएर सिकाउने हुन्थ्यो भने आज होइन, जुनसुकै प्लेटफर्ममा पनि सूचना छ। हिजो पत्रकार भनेर एउटा टेलिभिजन या एउटा पेपर छापेपछि या एउटा अनलाइन छापेपछि सूचना पाउँथ्यो भने होइन, सूचनाका हजार लाख करोड माध्यमहरू छन्। त्यति धेरै स्मार्ट पुस्ता हो यो, जो त्यसो गर्दा डिजिटल पुस्ताको रूपमा रोबोटिक्ससँग हुर्किराखेको, आर्टिफिसियल इन्टेलिजेन्स हुर्किराखेको पुस्ता हो। त्यसको विचार, सोच, प्रवृत्ति, त्यसका काम गर्ने तरिकाहरू त्यो फरक छन्। यसलाई हामीले हाम्रो आन्दोलनमा, हाम्रो देशको विकासमा, हाम्रो समाजका बनोटमा यसलाई सँगै लिएर जानुपर्छ भनेका थियौँ, भन्दै आएका छौँ। त्यो आजको जेनजी आन्दोलन भनेको। त्यस अर्थमा कमरेड प्रचण्डको नेतृत्व सरकारले 18 महिनामा जेनजीहरूले सुशासन चाहेका छन्। आम नेपाली जनता प्लस जेनजीले सुधार सुरु गर्नुभएको थियो। त्यसै गरी अरू धेरै कुराहरू म गत वर्षको आफ्नै बजेटमा पनि अध्यक्ष कमरेड संयोजक कमरेड प्रचण्डकै निर्देशनमा बनाएको बजेटमा स्मार्ट विकास, अब स्मार्ट पुरानो ढङ्गको बाटो छन्।